हरियाणाको कुनै प्रान्तमा एउटा घटना घट्यो। के भयो भने एकजना अरब खरबपति अत्यन्त धनाढ्य व्यक्ति जसको घरमा सन्तान भएनन्। अब अरबौं खरबौं सम्पत्ति छ, तर त्यो सम्पत्ति खानको लागि छोरो छैन। लाख प्रयास गरेछन् र अनुष्ठान गोपाल सहस्रनाम पाठ अनुष्ठान गरेर भगवत कृपाले छोरो त जन्मियो, तर छोरो चाहिँ बडो रोगी जन्मियो। यति रोगी यति रोगी, अब जस्तै जति खर्च भए पनि बचाउनु त पर्यो, अरबौं सम्पत्ति छ। त त्यो छोरोलाई बचाउनको लागि, उसका अनेक रोगहरू निवारण गर्नको लागि उसलाई भारतबाट अमेरिकामा लगेर 7 वर्षसम्म उपचार गरेछन्। करोडौँ खर्च भएछ। उपचार गर्दा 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 करोडौँ खर्च भयो र बच्चा निको भयो, ठिक भयो। अनि भारतमा आए, एकाध वर्षसम्म घरमा रह्यो ऊ, बाबा आमासँग रह्यो। बडो सेठजी बडा खुसी थिए, अत्यन्त मन पुलकित भइरहेको थियो, हृदय गदगद भइरहेको थियो। अब त ठिक भयो है, छोरो छ, बिजनेस सम्हाल्छ, घर सम्हाल्छ, उत्तराधिकारी भयो, अब आनन्दले म मर्न सक्छु भनेर खुसी भएको बेलामा एकपटक छोरोले के भनेछ भने, बुबा जाउँ घुम्न भनेछ। कहाँ जाने बाबु? चिडियाखाना जाने। चिडियाखाना हेर्न जाउँ भन्ने कुरा भयो। गए। चिडियाखानामा टिकट लागेछ, लगभग 70 रुपियाँ आइसीको टिकट किने। टिकट किनेपछि त्यो बच्चाले हठात के भनेछ भने, अझै 15 रुपैयाँ बाँकी भयो हाम्रो हिसाब किताब भनेछ। सत्य घटना हो यो। बाबु के भने तिमीले? 15 रुपैयाँ हिसाब किताब बाँकी रह्यो, अब आइसक्रिम किन्यो भने लगभग हिसाब किताब बराबर हुन्छ। के भने तैँले? आइसक्रिम खान मन लाग्यो भने सिधै भन्न, हिसाब किताब के भने? जब बाउले आइसक्रिम किनिदिए, आइसक्रिम हातमा लिएर त्यो बच्चाले के भनेछ भने, ए पुरुषोत्तम सेठ, बाउको नाम पुरुषोत्तम रहेछ, ए पुरुषोत्तम सेठ भनेछ। ए छोरा तिमीले के भने? बाउ पिताजीको नाम यसरी लिन्छन्, पुरुषोत्तम सेठ हिसाब किताब बराबर भनेछ छोरोले। सत्य घटना हो यो। घटना गोरखपुरबाट प्रकाशित कल्याण पत्रिकामा लेखिएको छ। कुनै महात्मा लेख्नुभएको सत्य घटना भनेर प्रत्यक्षदर्शीद्वारा लेखिएको अहिले पनि भेटिन्छ। गीता प्रेसबाट छापिएको यो घटना हो। पुरुषोत्तम सेठ हातमा आइसक्रिम खाँदै हिसाब किताब बराबर, मलाई चिन्यौ? बाबु के भन्छस् तँले? के भयो त? तेरो दिमागी अवस्था ठिक छैन कि क्या हो? मेरो दिमागी अवस्था ठिक छ, तर तिम्रो दिमागी अवस्था ठिक छैन। के भनेको थियो तैँले यस्तो? अरबौँ पैसा कमायो, खरबौँ पैसा कमायो, कसरी कमायो भन्छ छोरोले। बाबु मैले मेहनत गरेँ, दुःख गरेँ, सङ्घर्ष गरेँ, त्याग गरेँ, के के गरेँ, एक छाक खाएँ। तिमीले एक छाक कमाएर होइन, अरूको लुटेर कमाएका हो। याद छ? याद छ? फलाना नाम गरेको कुनै सेठको, कुनै व्यापारीको तिमीले 17 करोड पैसा खाएका थियौ। जमिन लिएर, जमिन आफ्नो नाममा पास लिएर जमिनको पैसा दिएका थिएनौ। 17 करोड त जमानामा, आजभन्दा यति वर्ष पहिले। तँलाई कसरी थाहा भयो? मैले दिन्छु भनेकै थिएँ, दिन सोचेकै थिएँ, सोच्दा सोच्दै उसको मृत्यु भयो, म के गरौँ त? होइन होइन, तिमीले पैसा नदिएर त्यो व्यक्तिले सुसाइड गरेको, मृत्युवरण गरेको, तिमीले जमिन खाइदेऊ, हडपदेऊ, पैसा दिएनौ, त्यो भएर त्यो व्यक्तिले आत्मदाह गरेको, आत्महत्या गरेको तिम्रै कारणले। तैँले यो कुरा कसरी थाहा पाइस्? कसैलाई थाहा छैन यो कुरा, तँलाई कहाँ थाहा भयो? छोरोले भन्छ, हो त्यही मान्छे जसले सुसाइड गर्यो त्यही मान्छे आज तिम्रो छोरो भएर म आएको। तिमीले 17 करोड मेरो खाइदिएका थियौ, त्यो हिसाब किताब लेनदेन बराबर गर्नको लागि म आएको हुँ।
मेरो उपचारमा खर्च भयो, बाँकी 100 रुपियाँ बाँकी थियो, 70 रुपियाँको तिमीले टिकट काट्यौ, जूको टिकट काट्यौ, आइसक्रिम खुवायौ, अब हिसाब किताब लगभग बराबर भयो। कस्तो भयो होला त पितालाई, छोरोले के भन्छ यस्तो? त्यति भनेर त्यो छोरो त्यहीँ ड्याङल्याङ्ग पछारिएर त्यहाँ मृत्यु स्वीकार गर्दै गएछ। यो सत्य घटना हो। त्यो बाबु पनि पुरै पागल भयो होला न, के रे संसार के रहेछ भन्ने भयो, यस्तो पो हुँदो रहेछ त। मैले उसको पैसा खाएको थिएँ 17 करोड, त्यो 17 करोड हिसाब किताब पुरा गर्नको लागि चाहिँ मेरो छोरो भएर आएको रहेछ। हिसाब किताब बराबर नगरेसम्म भगवान धाममा पुगिँदैन। कसैको पैसा नखानुहोस्, अर्को जन्म लिएर आएर पनि तिर्नुपर्छ। पक्का पक्का हो, कर्म सिद्धान्त यही नै हो, कर्मको सिद्धान्त यही नै हो। त्यस कारणले यहाँहरूले पनि ढुक्क हुनुहोस्। कसैले पैसा खाइदिएको छ भने कि त पूर्व जन्ममा हामीले खाएका थियौँ र तिर्यौँ, कि त अहिले उसले खायो, अर्को जन्म जन्मिएर भए पनि उसले तिर्छ। हिसाब किताब त कहीँ पनि जाँदैन। जो जस करही सो तस फल चाखा, जसले जस्तो कर्म गर्दछ उसले त्यस्तै फल चाहिँ चाख्नै पर्दछ, फल त उसले पाउँछ नै। त्यस कारणले प्रिय भक्त भागवतजन, यो कर्मको सिद्धान्त हो, नीतिको सिद्धान्त हो। अतः राम्रो काम गर्नुहोस्, सबैलाई राम्रो व्यवहार गर्नुहोस्, ताकि राम्रो राम्रो अर्को जन्म भइहाल्यो भने पनि सकेसम्म त जन्मिनै नपरोस्, कदाचित जन्मिनु पर्यो भने पनि राम्रा मान्छेको सङ्गत पाइयोस्, राम्रो जोनी पाइयोस्, आसपासमा स्नेह गर्ने मान्छे पाइयोस्, चाहे श्रीमती हुन्, चाहे श्रीमान हुन्, चाहे छोराछोरी हुन्, चाहे बाआमा हुन्, सबै कर्म सम्बन्धले नै आउने हो। पूर्व जन्मको कुनै सञ्चित कर्म थियो र अहिले हामीले भोगिरहेका छौँ। यो कुरा कहिले पनि नभुल्नुहोला। अतः हरिसुमिरन गर्दै, भगवत भजन गर्दै, बडो आनन्दमा रमाउँदै जीवनलाई अगाडि बढाउनुहोला।